बिचमा 20।
आइजाऊ, आऊ। मैले यस्तो आठा आठा बनाएर राखिसकेको छु। अब म भैँसीलाई पिरो दिनुपर्ने हुन्छ। टाइम अलि पिरो दिने टाइम भइसकेको छ। त्यस यहाँ यस्तो गरिसकेको छु मैले। अब यिनीहरूलाई यस्तै ठाउँमा राख्नुपर्छ। भोलि यो ठाउँ खचाउने हो। अहिलेलाई यसरी बाँधेर राख्नु। गोबरलाई चाहिँ है कस्तो छ त्यहाँ बनाउने भनेको आज। यहाँ छ, म पानी खुवाउन लाग्दैछु अब मेरो भैँसीलाई। नाकको डोरी के गर्यो कि यस्तै नाकको डोरी? अनि बसिहाल्यो, आउनु सक्दैनस्? छिटा आजसम्म तिहार लागिरहेछ होइन तँलाई? माला खोल्ने होइन अब। भैँसीलाई पानी यसरी दिनुपर्छ। अब म भैँसी ल्याउन जाँदैछु, उता छ, ल्याएर अहिले खुवाउनुपर्छ। बारी खन्दैछौँ है, बारी खनेर आलु लगाउने तयारी गर्दैछौँ। तिहार हाम्रो भ्याइयो। बाबुले तिहार बनायो? कसरी बनायो?
राम्ररी।
राम्रो बनायौ त? अब तिहार सकिहाल्यो होइन?
हजुर।
अनि भोलि बारी खनेर भ्याइसक्यो भने अनि आलु लगाउँछौँ। आलु फेरि साथीहरूको घरमा खनेर तोकेर खान्छौँ है। तिमीहरू लगाइसक्यौ आलु त? के के लगाएको त?
आलु र लसुन।
लसुन? आलु त खनेर टाढो छ यता। यसरी गरेर गर्नुपर्छ, बल्ल हुन्छ। मेरो बहिनी किन हो?
ल त म बनाइदेऊ, म मेरो बनाइदेऊ त।
हलेर परेको हो कि?
त भिडियो बनाइदेऊ न।
पछिले टोकेर गएको हो।
मेरो हात दुख्यो कि लौ न मम्मी, लौ न। आइया, हात दुख्यो। भयो है, मिस्टेक भयो बिचमा।
के भयो?
मिस्टेक बिग्रियो के। अन गरौँ।
अब हामी लसुन लाउँदैछौँ। ल, लसुन लाउँदैछु, लसुन। म अब लसुन लाउँदैछु, यसरी लाउने। यो आलु आफ्नो लगाउँछौँ, माथि यो तोरी पनि छरिदिन्छौँ। आलु उम्रिन्जेलसम्म हामीले तोरीको साग खान सक्छौँ। अनि त्यस पछाडि साग टिपेर हामी खान्छौँ। आलु उम्रिँदै गर्छ। दुईवटा फाइदा छ यसमा। पहिले थोरै छर्नुपर्छ यो। त्यस पछाडि आलु लाउँदाखेरि सोपिन्छ, फेरि खन्नु पर्दैन, राम्रो हुन्छ भनेको मैले। दुई चार दिनमा हामी साग खान सक्छौँ तोरीको। अब हामी आलु लगायौँ, आएको साथमा हामी रोटी खाँदैछौँ। अन्डा भएको रोटी रातो छ। रोटी छ, मसला चिया छ। चियासँग हामी रोटी खान्छौँ। ल, अन्डा रोटी पकाएको